घरेलु मैदान टियुमा नेपालको गर्जन, निकाल्यो लगातार दोस्रो जित। स्कटल्याण्डलाई हराउँदै नेपाल अङ्क तालिकाको 5औं स्थानमा उक्लियो। दर्शकवृन्द नमस्कार। नेपाली खेलकुद सम्बन्धी निकै नै महत्त्वपूर्ण गुड न्युजहरू लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म सुनिदिनुहोला। स्कटल्याण्डलाई पराजित गर्दै नेपाली राष्ट्रिय क्रिकेट टोलीले आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिजमा लगातार दोस्रो जित दर्ता गरेको छ। सोमबार भएको अमेरिका सम्मिलित त्रिकोणात्मक श्रृङ्खलामा नेपालले स्कटल्याण्डलाई 6 विकेटले हराएको हो। स्कटल्याण्डलाई हराएसँगै नेपाली टोली अङ्क तालिकाको 5औं स्थानमा उक्लिएको छ। नेपालले स्कटल्याण्डलाई पराजित गरेको खेलमा सन्दीप लामिछानेले विश्व कीर्तिमान बनाए। स्कटल्याण्ड विरुद्ध सुरुवाती 2 विकेट लिएपछि सन्दीपले सर्वाधिक छिटो 150 विकेट लिने खेलाडीको सूचीमा आफूलाई उभ्याए। ओडिआईका पछिल्ला खेलमा उत्कृष्ट प्रदर्शन गर्न नसकेका ललित राजवंशीले पनि 4 विकेट लिए। लिग 2 अङ्क तालिकाको शीर्ष 4मा रहे नेपालले विश्वकपको ग्लोबल छनौट खेल्दै एक दिवसीय वरीयता कायम रहनेछ, अन्यथा प्लेअफ खेल्नुपर्ने हुन्छ। आजको जितसँगै नेपाली टोलीले श्रृङ्खलाको पहिलो खेलमा स्कटल्याण्डसँग भोगेको हारको बदला समेत लिएको छ। स्कटल्याण्डसँगको पहिलो खेलमा नेपाल डीएल मेथडमा 2 रनले पराजित भएको थियो भने लिग 2मा नेपाल र स्कटल्याण्डको यो अन्तिम खेल रहेको छ। अमेरिकालाई भने 8 विकेटले हराएको थियो नेपालले। जारी सिरिजमा नेपालले एक खेलमा हार र 2 खेलमा जित निकाल्दै 4 अङ्क जोडेको छ। श्रृङ्खलाको अन्तिम खेलमा नेपालले अमेरिकासँग शुक्रबार खेल्ने तालिका रहेको छ। लिग 2 अन्तर्गत नेपालले घरेलु मैदानमा अन्तिम श्रृङ्खला खेलिरहेको छ। स्कटल्याण्डले दिएको 195 रनको लक्ष्य नेपालले 38.1 ओभरमा 4 विकेटको क्षतिमा भेटाएको थियो। पहिलो विकेटका लागि आसिफ शेख र कुशल भुर्तेलले 6.4 ओभरमा 58 रनको साझेदारी गर्दै नेपाललाई उत्कृष्ट सुरुवात दिलाएका थिए भने दुई ओपनरले टी20को झल्को समेत दिलाएको थियो। ओपनर आसिफ शेख 29 रन बनाउँदा रन आउट भएका थिए। उनले 17 बलमा 3 चौका र 2 छक्का प्रहार गरे। अर्का ओपनर कुशल भुर्तेल 7.3 ओभरमा 28 रन बनाउँदा एलबीडब्लूको धरापमा परे। 27 बलमा 4 चौका र 1 छक्काको सहयोगमा 28 रन बनाएका भुर्तेल ब्रान्डोन म्याकमुलेनको बलमा एलबीडब्लूको धरापमा परे। तेस्रो विकेटका लागि कप्तान रोहित पौडेल र ईशान पाण्डेले 104 रनको उत्कृष्ट साझेदारी गरे। ईशान 55 रन बनाउँदा मार्क वाटको बलमा कट एन्ड बोल हुन पुगे। उनले 61 बलमा 5 चौका र 2 छक्का प्रहार गरेका थिए। त्यस्तै कप्तान रोहित कुमार पौडेलले पनि not out आज उनले 98 बलमा 74 रनको इनिङ खेलेका थिए। यसर्थ नेपालको यो जितसँगै नेपालले घरेलु मैदानमा लगातार 2 खेल जित निकालेको छ भने अब यो अन्तिम खेलमा पनि नेपालले जित निकाल्नेछ भन्ने नेपाली समर्थकहरू आशावादी रहेका छन्। हामी निरन्तर रूपमा नेपाली खेलकुद सम्बन्धी यस्ता यस्तै अपडेटहरूको साथमा उपस्थित हुनेछौँ, जसको लागि भिडियोलाई लाइक र सेयर गरेर साथ दिनुहोला।